जुन यो महोत्सव हुने स्थलहरूमा हामीले स्टलहरू राख्छौँ, त्यो पनि स्टल जो चाहनुहुन्छ उहाँहरूलाई हामीले फ्रीमा दिने भनेर निर्णय गरिसकेका छौँ। लुमा पनि हामी स्टल राख्छौँ, सिद्धिपुरमा पनि राख्छौँ र लाकुरी भन्ज्याङमा पनि समापनमा पनि स्टलहरू राखेर यहाँ स्थानीय भएका मतलब चाहिँ उत्पादकहरूलाई बिक्री वितरण गर्ने व्यवस्था पनि हामीले मिलाउने व्यवस्थापन गरिसकेका छौँ। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतलाई प्रमुख अतिथि बनाएका छौँ भने दोस्रो दिनमा गृहमन्त्रीज्यू नारायणकाजी श्रेष्ठ सिद्धिपुरमा आउनुहुनेछ र तेस्रो दिनमा हामी लाकुरी भन्ज्याङमा नेकपा एमालेका पूर्व प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीज्यू प्रमुख अतिथि रहनेछ। त्यसै गरेर अहिले हामीले विदेशीहरूसँग पनि सम्बन्ध राख्नुपर्ने कुरालाई चाहिँ हामीले पर्यटन मन्त्रालयसँग पनि समन्वय गर्न गइरहेका छौँ र टुरिज्म बोर्डसँग पनि हामीले समन्वय गर्न लागिरहेका छौँ। किन भन्दा उहाँहरू मार्फतमै हामी समन्वयमा अगाडि बढ्ने कुरा यहाँहरूलाई म जानकारी गराउँछु। बजेटको कुरा आएको थियो, हामीले नीति तथा कार्यक्रम र असारको गएको परिषदले नै हामीले 50 लाख रुपियाँ महोत्सवलाई छुट्याएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो 50 लाख मध्ये हामीले जुन यो 10-11 वटा समितिहरू गठन गरेका छौँ, त्यो समितिलाई हामीले आवश्यक अनुसार हामीले बजेट विनियोजन गरेका छौँ। हामीसँग बाजागाजाको बारेमा 40 वटा बाजाका संयोजकहरूलाई यही ठाउँमा हामीले भेला गरेर बाजागाजालाई पनि हामीले बजेट विनियोजन गर्ने गरेका छौँ। र 61 वटा हामीसँग स्कुल छ, त्यो स्कुल 61 वटा स्कुलमध्ये हामीले यो वर्षमा खाने हेर्ने भन्दा पनि सिकाइको रूपमा सिक्ने, अहिलेका विद्यार्थीहरूले सिकाइको रूपमा लिने भनेर हामीले 10 कक्षाका विद्यार्थीहरू एसएलसी जाँच भएको हुनाले उहाँहरूलाई सहभागिता नगराउने र 7, 8, 9 का भाइ बहिनीहरूलाई आइतबार बिदा छैन, हामी बिदा दिएर भए पनि 3 दिन नै यो सिकाइको रूपमा हामीले विद्यार्थीका भाइ बहिनीहरूलाई हामी अनुरोध गरेका छौँ, स्कुललाई अनुरोध गरेका छौँ। प्रचार प्रसारको कुरामा यहाँ धेरै कुरा आयो। यो प्रचार प्रसार समितिले थाहा पाएको कुराहरू यहाँहरू समक्ष जानकारी गराएको हो। तर हरेक वडा वडामा हामीले बैंक छ, ब्याङ्कका शाखाहरूलाई पनि हामीले प्रचार प्रसारमा लाग्न अनुरोध गरेका थियौँ। 61 वटा स्कुललाई आफ्नो ठाउँमा हामीले प्रचार प्रसार गर्न अनुरोध गरेका थियौँ। आज भोलि नै 3-4 वटा स्कुलले गेटहरू बनाउँदैछ र हामीसँग भएका सङ्घ संस्थाहरू ठुल्ठुला सहकारीहरूलाई पनि हामीले हिजो बेलुका समन्वय गरेर ठाउँ ठाउँमा गेट राख्न र प्रचार प्रसारमा लाग्न अनुरोध गरिसकेका छौँ। नगरपालिकाले नै हरेक वडा वडामा सरसफाइ कार्यक्रम अगाडि बढाइसकेको छ र विभिन्न स्थानमा पोखरीहरू सरसफाइ गर्ने काम थालिसकेका छौँ। अघि पनि प्रचार प्रसार समितिका संयोजकले भनिसक्नुभयो, 3 गते हामी सरसफाइसहित प्रभात फेरी कार्यक्रम गर्दैछौँ र 5 गते 100 जनाको उपस्थितिमा हामीले ग्वार्कोदेखि साइकल र्याली ग्वार्को, लोबो, लामाटारको गणेशमान पार्क हुँदै लाकुरी भन्ज्याङ पुगेर कोट डाँडाबाट फर्किने कार्यक्रम राखिएको छ। पार्किङलाई पनि व्यवस्थित गर्नुको लागि नगर परिवारहरू प्रचालन गरिएको छ र करम कदाचित कहिलेकाहीँ कतै पनि केही नहोस् भनेर अहिले हामीले चाहिँ यो बिग्रेको गाडीहरू पार्किङ गरेर महिनौ दिन सडक दायाँ बायाँ राख्ने गरेकोले त्यसलाई पनि अहिले हामीले हटाउने काम गरिसकेका छौँ। अहिले ग्वार्कोदेखि ढुङ्गेनसम्म अहिले दुईटा गाडी बाहेक सबै गाडी हटाइसकेको अवस्था पनि छ र मोटरसाइकल मतलब चाहिँ वर्कसपहरूलाई पनि आफ्नो पसलभन्दा बाहिर आएर चाहिँ कुनै पनि मोटरसाइकलहरू पार्किङ नगर्नको लागि पनि अनुरोध गरिसकेको छ।
धार्मिक र सांस्कृतिक, पुरातात्विक, प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार मार्फत नगरपालिकाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा विशिष्ट पहिचान स्थापित गर्दै नगर क्षेत्रको आर्थिक गतिविधिलाई थप गतिशील बनाई मुलुकको अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान पुर्याउन हामी महालक्ष्मी महोत्सव 2080 आयोजना गरी तयारी समेत अन्तिम चरणमा पुगेको कुरा जानकारी गराउन पाउँदा हर्षित भएको छु। 2080 फागुन ५ देखि ७ सम्म नगरपालिकाको विभिन्न क्षेत्रहरू खास गरी बजेपोखरी, सिद्धिपुर, लुभु, लाकुरी भन्ज्याङ लगायतका क्षेत्रसहित दसैँवटा वडाहरूलाई समेटेर एकीकृत महालक्ष्मी महोत्सव आयोजना गरिएको छ। नगरको वार्षिक नीति तथा कार्यक्रम अनुसार आयोजना गरिएको महोत्सवमा यस नगरपालिकाका स्थानीय उत्पादन, रैथाने खानेका परिकार, विभिन्न सांस्कृतिक प्रदर्शन, सम्पदाहरूको अवलोकन, मनोरञ्जनात्मक प्रस्तुतिहरू, राष्ट्रिय कलाकारहरूको विविध प्रस्तुति पर्यटकीय स्थलहरूको अवलोकन, विशिष्ट व्यक्तिहरूको भ्रमण लगायतका विविध विविध कार्यक्रमहरू महोत्सवको अङ्गका रूपमा रहेको छन्। महालक्ष्मी नगरपालिका 8 लुबुमा रहेको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको महालक्ष्मी मन्दिरको नामबाट नामाङ्कन गरिएको महालक्ष्मी नगरपालिका साबिकका गाविसहरू इमाडोल, टिकाथली, सिद्धिपुर, लुबु र लामाटार समेटेर मिति 2071 मङ्सिर 16 मा स्थापना भएको कुरा विदितै छ। ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको महालक्ष्मी मन्दिरलाई ऐश्वर्य र समृद्धिकी देवीको रूपमा मानिने भएकोले नगर पनि ऐश्वर्य र समृद्धिले भरिभराउ होस् भन्ने उद्देश्यले यस नगरको नाम महालक्ष्मी नगरपालिका राखिएको हो। नगर क्षेत्रभित्र नेपाली, नेवारी, तामाङ लगायतका भाषा बोल्ने मानिसहरूको बसोबास रहेको छ। लुबु महालक्ष्मी मन्दिर, लाकुरी भन्ज्याङ, सिंहऋषि गुफा, सिंगेरी डाँडा, कामधुन गुफा, अशोक स्तूपा, शान्ति पोखरी, गणेश तथा भैरव मन्दिर, सिद्धेश्वर मन्दिर, कृष्ण तथा बालकुमारी मन्दिर, श्री गोप्तेश्वर देगः आदि यस क्षेत्रका ऐतिहासिक, धार्मिक र सांस्कृतिक पुरातात्विक सम्पदाहरू हुन्। पोखरीहरू बजे पोखरी, कमर पोखरी, फङ्गापुखु, न्हुपुखु, पाँच पोखरी, भैरवकुण्ड, सिल्थरी डाँडा पोखरीहरू, लामा डाँडा पोखरी लगायतका पोखरीहरूले नगरपालिकाको सौन्दर्यकरण गरेका छन्। कपडा गार्मेन्ट उद्योग, पेन्टिङ प्रेस, कागज कारखाना, ब्लक उद्योग, आल्मुनियम तथा अन्य मेटल उद्योग, फर्निचर उद्योग, मूर्ति उद्योग, धौलौट उद्योग लगायतका मौलिक उद्योगहरू हाम्रा अर्थतन्त्रको आधार हो। लाकुरी भन्ज्याङ, कोट डाँडा, सिंगेरी डाँडा, सिंगेरी गुफा, बासुकी नाग थान र कामधुन गुफा, माधव सङ्गम, गौसङ तीर्थ, माने चैत्य गुम्बा, भीमसेन डाँडा, सूर्योदय स्थल, मनमन पार्क, पाँच पोखरी डाँडा, सिंह ऋषि गुफा जस्ता सम्पदाहरूले यस क्षेत्र भरिपूर्ण रहेको छ। महालक्ष्मी नगरपालिकामा रहेका सबै क्षेत्रको सबल पक्षहरूलाई उजागर गर्ने लक्ष्यसहित महालक्ष्मी नगरपालिकाको सबै उद्यमी, कल कारखाना, संस्कृतिकर्मी, कृषिकर्मी, राजनैतिक दल, सामाजिक अभ्यस्ता, युवा, विद्यार्थी र समाजका सबै पक्षलाई सहभागिता गराई तयार गरिएको महोत्सव सफल पार्न सञ्चार तथा पत्रकार जगतको महत्त्वपूर्ण भूमिका रहने कुरामा कुनै दुई मत छैन। प्रस्तुत विविध विषयहरूलाई विभिन्न सञ्चारका माध्यम तथा सामाजिक सञ्जाल मार्फत सम्प्रेषण एवं प्रचार प्रसार मार्फत राष्ट्र तथा अन्तर्राष्ट्रिय तहसम्म पुर्‍याई नगरपालिकाको विशिष्ट पहिचान स्थापित गर्न आम सञ्चार जगतलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। कार्यक्रमको उद्देश्य महालक्ष्मी नगरपालिकामा आन्तरिक पर्यटनको प्रवर्धन गर्नु, शिक्षा, सांस्कृतिक सम्पदा, उद्योग, पर्यटन, व्यापार लगायत विभिन्न क्षेत्रको सबल पक्षहरूको उजागर गर्नु, महालक्ष्मी नगरपालिकालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउनु, नगर क्षेत्रमा रहेको विभिन्न स्रोतहरूलाई मानवीय तथा भौतिकको पहिचान, परिचालन र उपयोग गर्नु। महोत्सवको अवधि 2080 फागुन 5 देखि 5, 6 र 7 गतेसम्म। फागुन 5 गते उद्घाटन महालक्ष्मी नगरपालिकाको नामाङ्कन भएको मन्दिर महालक्ष्मी मन्दिरको परिसर नजिकै वडा नम्बर 8 लुभु लाछी टोलमा। फागुन 6 गते महालक्ष्मी नगरपालिका वडा नम्बर 6 सिद्धिपुर नेवारी सांस्कृतिक तथा अन्य शैक्षिक उद्योग स्थानीय उत्पादन प्रदर्शनी सांस्कृतिक कार्यक्रम। महालक्ष्मी वडा नम्बर 3 बोझेपोखरीमा डुङ्गा सैर फुड फेस्टिभल तथा प्रदर्शनी। फागुन 7 गते सम्पन्न। महालक्ष्मी नगरपालिका वडा नम्बर 10 लाकुरी पन्ज्याङ मनमन टावर तथा गणेशमान पार्क माने दोभान गुम्बाहरूको अवलोकन।